म त पैसै रहेछु। पैसा भयो भने साथी भाइ, इष्ट मित्र, आफन्त सब कमाइन्छ। पैसा छैन, आफ्नै घरकाले त हेर्दैन त।
पैसो नहुँदाखेरि नि मनको इच्छा मार्नुपर्छ। पैसा नहुँदाखेरि एउटा कुरा भनौँ, मान्छेको हिम्मत पनि सानो हुन्छ। तपाईँ गरिब हुनुभयो भने चाहिँ नि तपाईँको बच्चाले पनि तपाईँलाई सराप्छ, तिमीले के चाहिँ गर्ने मेरो लागि, तिमीले के चाहिँ गर्ने मेरो लागि।
पैसा छैन भने तपाईँ यो संसारमा नभएको जस्तै हो कि। तपाईँलाई कसैले चिन्दैन, तपाईँलाई कसैले खोज्दैन, तपाईँ कहीँ भेटिनु नै हुन्न कि।
सबैमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको विशेष भिडियोमा तपाईहरू सबैलाई म स्वागत गर्न चाहन्छु। रुपैयाँ पैसाको कारणले आज धेरै सम्बन्धहरू टुक्रिराखेको छ। मानिसले आजको समयमा सबैभन्दा पहिलो स्थान पैसालाई राखिराखेका छन्। पैसाकै कारण आज धेरै मानिसहरूले आफ्नो प्राण पनि गुमाइराखेका छन् र पैसाको लागि मानिसहरू कुनै पनि सीमालाई पार गर्न तयार भएका छन्। बाइबलले हामीलाई भन्दछ कि रुपैयाँ पैसाको मोह नै खराबीको जड हो। तर आजको समयमा हर कोही पैसाको पछि दौडिरहेको हामी देख्दछौँ। यदि कसैले मलाई पैसा चाहिँदैन र पैसाको पछि दौडेको पनि छैन भन्छ भने त्यो व्यक्तिले पक्का झुट बोल्दैछ र झुट परमेश्वरलाई मन पर्दैन। मानिसलाई हामी झुकाउन सकौँला, तर परमेश्वरलाई हामी झुकाउन सक्दैनौँ। अझ विश्वासी जीवनमा त आत्मिक जीवनलाई र आर्थिक जीवनलाई इमान्दार साथ सन्तुलनमा राख्न निकै चुनौतीपूर्ण रहेको छ। अब बाइबलले पैसाको बारेमा हामीलाई के भन्दछ? के क्रिस्चियन जीवन सङ्घर्ष र गरिबी मात्र हो? वचन अनुसार कसरी हामी आफ्नो आम्दानी र पैसालाई सही सदुपयोग गर्ने? बाइबल अनुसार आर्थिक जीवनलाई कसरी उन्नतिमा लैजाने? आउनुहोस्, रुपैयाँ पैसा सम्बन्धी बाइबलले हामीलाई के सिकाउँदछ हामी वचनबाटै हेर्नेछौँ। हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पदमा यहाँ यसरी लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। त्यसै गरी दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 7 पदमा यहाँ यसरी लेखिएको छ, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यी वचनहरू पढ्दै गर्दा हामीलाई यस्तो लाग्न पनि सक्छ कि परमेश्वर पनि हामीबाट धन सम्पत्ति चाहनुहुन्छ, तर वचनको अर्थ यो भने पक्कै होइन। परमेश्वर हामीबाट आदर, इमान्दार र आज्ञाकारी भएको चाहनुहुन्छ। यो परमेश्वरको एउटा तरिका हो जसले मानिसलाई सम्पन्नतामा जिउन सिकाउँदछ। यदि हामी आफ्नो कमाई र सम्पत्तिप्रति परमेश्वरमा वफादार हुन्छौँ भने परमेश्वरले हामीलाई धन सम्पत्तिले पनि आशिष र आशीर्वाद दिनुहुन्छ। आउनुहोस्, अरू वचनहरूलाई पनि हामी हेर्नेछौँ। सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। जसले गरिबीलाई दिन्छ उसलाई कुनै अभाव हुँदैन, र जसले तिनीहरूप्रति आँखा चिम्लन्छ त्यसले धेरै श्राप पाउनेछ। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। जसले आफ्नो सम्पत्तिमा भरोसा राख्दछ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउनेछ। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुँदछ। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आमेन।